नमस्कार। सदाको झैँ आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भएकी छु। आज भने म चर्चा गर्नेछु भाषा आयोगका मुख्य कार्यहरूका बारेमा। अब भने ढिलो नगरी विषयवस्तुतर्फ प्रवेश गर्दछु। आजको चर्चा गर्ने विषय रहेको छ भाषा आयोगका मुख्य कार्यहरू। भाषा आयोगका कार्यहरूलाई यहाँ निम्न अनुसार प्रस्तुत गरिएको छ। एक नम्बरमा रहेको छ नीतिगत कार्य। यस नीतिगत कार्य अन्तर्गत भाषा सम्बन्धी नीतिहरू तर्जुमा गर्ने, पुनरावलोकन र परिमार्जन सम्बन्धी कार्य गर्ने पर्दछन्। यसैगरी भाषा सम्बन्धी ऐन, नियम, निर्देशिका र कार्यविधि र कार्यप्रणाली निर्धारण गर्ने। त्यसैगरी नेपाल सरकारका अन्य आयोग निकायसँग समन्वय र सहकार्य गर्ने कार्यहरू नीतिगत कार्य अन्तर्गत पर्दछन्। यसैगरी 2 नम्बरमा रहेको छ नियमन सम्बन्धी कार्य। नियमन सम्बन्धी कार्य अन्तर्गत भाषाको सम्वर्धनका लागि स्थापित संस्थाहरूको अनुगमन, मूल्याङ्कन, प्रोत्साहन, सम्मान, पुरस्कार सम्बन्धी कार्यहरू पर्दछन्। यसैगरी संविधानका मौलिक हक र कर्तव्य, निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी कार्य पनि रहेको छ नियमन सम्बन्धी कार्य अन्तर्गत। यसैगरी नियमन सम्बन्धी अर्को महत्त्वपूर्ण कार्य रहेको छ नेपाल सरकारको कार्य विभाजन नियमावलीमा उल्लेखित कार्य पनि पर्दछ। यसैगरी तेस्रो नम्बरमा भाषा आयोगको कार्य छ समन्वय सम्बन्धी कार्य। यस अन्तर्गत भाषासँग सम्बन्धित सङ्घ संस्थासँग समन्वय गर्ने कार्य भाषा आयोगको मुख्य कार्य अन्तर्गत रहेको छ। यसैगरी चौथो नम्बरमा रहेको छ अनुगमन र मूल्याङ्कन सम्बन्धी कार्य। यस अन्तर्गत आयोगका र यस अन्तर्गतका कार्यक्रमको तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन सम्बन्धी कार्यहरू पर्दछन्। यसैगरी आयोगका कार्यक्रमहरू कार्यान्वयन गर्ने, कार्यान्वयनको अख्तियारी दिने, अनुगमन र मूल्याङ्कन सम्बन्धी कार्यहरू पनि यसै अन्तर्गत रहेका छन्। यसैगरी आयोजना तथा कार्यक्रमहरूको सुपरिवेक्षण तथा समीक्षा गर्ने कार्य, सरकारी तथा गैर सरकारी संस्थाहरूबाट भएका गरेका भाषा सम्बन्धी कार्यहरूको समन्वय तथा अनुगमन गर्ने कार्य यस अन्तर्गत पर्दछन्। अब भने चर्चा गर्नेछु सेवा प्रवाह सम्बन्धी कार्य। यस अन्तर्गत भाषाको संरक्षण र प्रवर्धन सम्बन्धी कार्य, भाषा सम्बन्धी सामग्री प्रकाशन एवं प्रचार प्रसार सम्बन्धी कार्यहरू, जनचेतनामूलक सूचना प्रवाह सम्बन्धी कार्यहरू, भाषा सम्बन्धी विभिन्न दिवस र कार्यक्रम आयोजना, यसैगरी भाषा सम्बन्धी कार्य गर्ने व्यक्ति एवं संस्थालाई सहजीकरण एवं सहयोग गर्ने कार्य भाषा आयोगको सेवा प्रवाह सम्बन्धी कार्य अन्तर्गत पर्दछ। अब भने अर्को महत्त्वपूर्ण कार्य छ अनुसन्धानमूलक कार्य। यस अन्तर्गत भाषिक प्रवर्धनका क्षेत्रमा अध्ययन अनुसन्धान सम्बन्धी कार्य, भाषा एवं भाषिकाहरूको पहिचान र विकास सम्बन्धी कार्य, भाषिक तथा साहित्यिक सम्पदाहरूको संरक्षण प्रवर्धन सम्बन्धी कार्य, लोपोन्मुख भाषा तथा भाषिकाहरूको खोज, अनुसन्धान, अध्ययन, संरक्षण र सूचीकरण सम्बन्धी कार्य पर्नुका साथै भाषाहरूको लिपि, व्याकरण, शब्दकोश स्तरीकरण एवं भाषा साहित्य विकास सम्बन्धी कार्य भाषा आयोगको अनुसन्धानमूलक कार्य अन्तर्गत पर्दछ। भाषा आयोगको अर्को महत्त्वपूर्ण कार्य भनेको दैनिक प्रशासन सञ्चालन अन्तर्गत कर्मचारी प्रशासन सम्बन्धी कार्य, आर्थिक प्रशासन र खर्च व्यवस्थापन सम्बन्धी कार्य, अभिलेख व्यवस्थापन सम्बन्धी कार्य, सूचना व्यवस्थापन सम्बन्धी कार्य, भाषा क्षेत्रसँग सम्बन्धित निकायहरूको निरीक्षण, अनुगमन, नियन्त्रण र निर्देशन दिने कार्य पनि दैनिक प्रशासन सञ्चालन कार्य अन्तर्गत रहेको छ। यसैगरी सुशासन, ऐन तथा सूचनाहरूको हक कार्यान्वयन सम्बन्धी कार्य पनि यसै अन्तर्गत रहन्छ। र अन्तिममा रहेको छ भाषिक अधिकार सम्बन्धी कार्यहरू पनि भाषा आयोगका कार्य अन्तर्गत रहेका छन्। तपाईहरूलाई यो भिडियो के कस्तो लाग्यो? सल्लाह सुझावका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्नुहोला।